Hi everyone, namaste and welcome to my YouTube channel. So guys, आज चाहिँ हामी के गर्ने दिदी? च्यालेन्ज खेलौँ है।
आज चाहिँ हामी पानीपुरी च्यालेन्ज
पानीपुरी च्यालेन्ज पनि खेलौँ अनि मुकबाङ पनि हुन्छ। अनि 3 मिनटमा ल, 3 मिनट च्यालेन्ज पानीपुरी खेल्छ। अनि जो विनर हुन्छ त्यसको लागि त विनर भइहाल्यो, जो लुजर हुन्छ लुजर मिनटमा चाहिँ एउटा कागती राख्ने। अनि सो गाइस, अनि आज चाहिँ हामी सामान पनि रेडी पारेको छैन, अब रेडी पार्न लाग्यो। ल रेडी पार ल।
हजुर रेडी पार्छौँ, हजुर हेर्दै गर्नुहोला।
सो गाइस, हजुरहरू हेर्दै गर्नु ल। ल जाउँ रेडी गर्नु।
अनि हामी चाहिँ यसरी पानीपुरी रेडी पार्दैछौँ।
चटपटे पनि खाने हो गाइस आजदेखि, त्यही भएर
हामी चाहिँ यसरी रेडी पार्दैछौँ। अनि चटपटे चाहिँ बिस्तारै खाने, हामी जस्ट यो मात्रै च्यालेन्ज गर्ने, 3 मिनटको च्यालेन्ज। कसले चाहिँ बेसी खान सक्ने छ त 3 मिनटमा। अनि त्यही भएर कति कतिवटा राखौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 30 30वटा छ, यसो पनि 30वटा छ।
30-30वटा सक्छ र।
नसकेन भने बिस्तारै खानेपछि यति भयो हुन्छ होला है।
दिदी त्यो फुटेकोहरू यहाँ हाल्नु न, फुटेकोहरू यो मिठो हुन्छ नि त।
होस् के हो र।
अनि है अघि खाएको थिएन।
अर्को त्यो उयो प्लास्टिकमा हामीले चाहिँ उयो गरेर अघि तातो तातो होस् भनेर प्लास्टिकमा प्याक गरेको थियो नि त, अनि त्यही भएर फुटेछ गाइस हल्का पानीपुरीहरू। तर यो चाहिँ पानीपुरी चाहिँ हामीले घरमै बनाएको हो, दिदी बहिनीले नै आफ्नै हातबाट पुरी बनाउँदा कति मिठो हुन्छ होइन,
यो कागती
कति धेरै फुटेछ हाम्रो त है। हामीले चाहिँ पुरी चाहिँ 30-30वटा रेडी पारेको छौँ, खान सक्दै सक्दैन थाहा छैन। 3 मिनट मात्रै हो, 3 मिनट पछाडि 3 मिनटमा त खान सक्दैन होला है। तिमी आफै गर न, म पानी हाल्छु।
यो चाहिँ पानी पनि
यसमा पानी हाल्ने। अब चाहिँ हामी चाहिँ रेडी पार्छौँ, हेर्दै गर्नु होला गाइस। हामी दिदीबहिनीले चाहिँ कसरी पानीपुरी च्यालेन्ज गर्छ भनेर। बुनु चम्चा एउटा ल्याउ त, घोल्नु पऱ्यो क्या पानीलाई। हामीले चाहिँ पानी चाहिँ रेडी पारिसकेको छौँ।
फाइनल्ली चटपटे पनि रेडी भयो। चटपटे त कति सजिलो क्या दिदी,
बदाम छैन, मैले ल्याउँथेँ बदाम हिजो भनेको भए, मलाई चाहिँ बदाम मन छ।
छ नि दिदी।
हामीले पानीपुरीको झोल पनि रेडी पार्दैछ, रेडी भइसक्यो।
ला कस्तो राम्रो भएछ।
चाख्नु परेको पानी चाहिँ अलिक
यो चाहिँ बदाम हो।
स्पाइसी छ हौ बुनु पानी त। आमा हाम्रो त हामीले चाहिँ यस्तै छ गाइस। अनि यो चाहिँ रेडी भयो पानी चाहिँ, अहिले रेडी भएर चाहिँ हामी उयो गरी पनि देखाउँछौँ। अनि
चटपटे त आज त सेतो बनेर नि
उयो चाहिँ केमा हाल्नु बुनु?
क्या, त्यसको लागि पनि बट्को लिएर आउँछु नि म। तपाईँ उठाउनु त
बड्को भन्दा नि बड्कोमै राखौँ।
है, हेरौँ न
चटपटे यस्तो बनाउनु देखिरहेको छ। हामी चाहिँ यसरी रेडी पार्दैछ।
यो त यतिकै राख्दा नि हुन्छ होला हौ,
त्यो उयो अलिकति चम्चाले चलाउ त।
यतिकै राख्दा नि हुन्छ, यहाँ दामी छ।
नराम्रो भयो भने के भयो त हाम्रो डेली पनि जस्ट छुट्टीको अफ डे हो, अफ डेमा के गरौँ के गरौँ भयो क्या हामी दिदीबहिनीलाई चाहिँ। अनि त्यही भएर चाहिँ
3 मिनट दिदी बहिनी दुवैजनाले खाने कि एकजनाले टाइम हेर्ने एकजनाले खाने गर्नुपर्छ दिदी।
3 मिनट यस्तो हो क्या भनौँ, 3 मिनटको च्यालेन्ज खेल्ने होइन हामी चाहिँ। अनि मैले तिमीलाई एउटा भिडियो हालेको थिएँ, हेरेको तिमीलाई।
हेरेन नि त्यो तपाईँले राति पठाउनु भयो त, अनि बिहान पनि मलाई काम भयो।
अनि उयो वाटरमेलन काटेन भन्नु, फलफुल फलिफुल राख न है। कति पिरो छ क्या पुन उयोहरू स्पाइसी छ, त्यही भएर कागती छैन भने नुन चर्को त।
हो र।
हामी चाहिँ बनाउँदै खाँदै पनि गर्छौँ है।
अनि अहिले मुकबाङ गर्ने गाइस।
कागती त वा बिस्तारै यस्तो भाती छैन, ठक ठक कुटु गर्छ। यतापट्टि उतापट्टि कोठाको मान्छे अहिले कराउन आउँछ।
बिचरा नाइट ड्युटी गरेर सुतिरहेको छ।
अनि अहिले के गरेको तिमीहरू, हामी सुत्न नि दिँदैन भन्छ, अहिले कराउँछ।
यति भयो भने चाहिँ क्या हो दिदी? दिदी बहिनीले कति नखान्छ होला दिदी? यस्तो गर्दा हुन्छ कि कट कट गरौँ? यो पनि हो।
कराउँछ। मलाई काटेर गेडाहरू निकालेको मैले रेडी पारेर टप टप खानु आउँछ क्या।
गेडाहरू त्यो बेला आफैले निकालेको
बिस्तारै गर्दा तिमी चाहिँ ठङ ठङ गर्ने क्या।
भयो। अब हामी चाहिँ यो डेकोरेसन गरौँ। अनि
अब हामी फाइनली म्याचमा भेटौँला गाइज। हामी चाहिँ म्याचमा सामान राख्छौँ अनि हामी दिदीबहिनी खान्छौँ, हेर्दै गर्नु होला।
डेकोरेसन पनि हालेको छ
यो चाहिँ हाम्रो दिदीबहिनीको सेट हो गाइज। हाम्रो यो चाहिँ फाइनली हामीले अब चाहिँ
यो चाहिँ पानीपुरी
यसमा चाहिँ 30वटा छ पानीपुरी।
उताबाट आउँछ है। यो पानीपुरी, यो चटपटे
एउटा अर्को पुरी पनि चटपटे त पछि राख्दैन हुन्छ। खास गरी त हामी खास गरी पानीपुरीको च्यालेन्ज गर्न थालेको। यो यसमा 30वटा छ गाइस, यसमा 30वटा, यसमा 30वटा छ।
पानीपुरी
यो चाहिँ पानीपुरीमा हाल्ने उयो भइहाल्यो। त्यो त पछि ल्याउँदैन हुन्छ हो।
होइन, चटपटे पनि ठाउँमा भए पछि ल्याउनु।
यस्तो गरेर त ठाउँ हुन्छ, उतापट्टि राख न।
योहरू चाहिँ
पानीपुरी हो नि त
ढङ्ग यस्तो छ, के गर्नु
यस्तो छ हो, तर उयो क्लिनेक्सले पनि त्यो हात पिरो हुन्छ नि।
के हुँदैन, यस्तो पिरो त पचिन्छ। जिरो खसाले यो पनि छन् गाइस।
यो चाहिँ जुस हो, पिरो भयो भने खाना पनि मिल्छ सँगसँगै, तर च्यालेन्जमा होइन।
फाइनल्ली हाम्रो डेकोरेसन चाहिँ यस्तो भएको छ है दिदी।
ल
फाइनली गाइस हामी चाहिँ दिदीबहिनी चाहिँ सेटिङ मिलाइसक्यो।
सेटिङ पनि मिलाइसक्यो है 3 मिनटपछि।
पानी चाहिँ यता ल्याउनुपर्छ अब त, पानी यताबाटै खान्छ नि त। यसले त पोखाउँछ क्या, अनि त्यही डर लाग्छ मलाई त। अरू भन्दा नि कत्रो चम्चा ल्याएको हो।
के हुँदैन,
ल हामी चाहिँ खाउँ ल। अब चाहिँ पर्खिन, कस्तो डर लागिरहेछ क्या।
स्टार्ट गर्ने हो। ल है गाइस, हाम्रो चाहिँ आज चाहिँ च्यालेन्ज है, 3 मिनट च्यालेन्ज। यहाँ चाहिँ 30वटा छ भने यहाँ पनि 30वटा छ। अनि जसले छिटो सकिन्छ है त्यसले चाहिँ विनर हुन्छ, त्यो चाहिँ विनर हुन्छ।
30-30वटा छ,
अनि त्यसको लागि चाहिँ के अरे
विनर विनरै भइहाल्यो। पनिसमेन्टले कसले चाहिँ गीत गाउनु पर्छ।
गीत गाउने होइन, कागती ल्याउँछु म। कागती ल्याउन पनि बिर्सेछ गाइस, यस्तै म ल्याउँछु ल।
ल फाइनली बहिनी चाहिँ कागती लिन गएको छ पनिसमेन्टको लागि। अनि हामी चाहिँ अब खान्छौँ, हेर्दै गर्नु होला कसले जित्छ 3 मिनटको च्यालेन्ज। कत्रो ठुलो ल्याएको त हो, काटेर ल्याउनु पर्छ, त्यो त टोक्नु सक्दिनँ नि त नि।
अनि कागती कहाँ टोक्नु पर्ने चाहिँ हो, यत्तिकै खानुपर्ने चाहिँ हो।
उयो लिएर आऊ त, त्यत्तिकै त टोक्नु सक्दैन, मेरो दाँतले मिल्दैन।
च्यालेन्ज हो। अनि तपाईँले जित्न खोज्नु न, सिधै आएर नभन्नु।
तर मिठो हुन्छ हो कागती, हाम्रो लागि चाहिँ बेस्ट।
ल
मिठो त के अमिलो हुन्छ।
ल गाइस, ल म स्टार्ट गरौँ दिदी।
पर्खे है।
हो खाएपछि उ गरौँ। त्योहरू सब अहिले मिलाउनु, त्यस्तो चाहिँ गर्नु मिल्दैन।
कति बाटो।
ल है, ल है गाइस, सक्नु है।
ल ल स्टार्ट गरौँ ल।
1 2 3 स्टार्ट।
अब चाहिँ 3 मिनटमा कसले खान सक्ने, एउटा मात्रै उयो ल्याएर एउटाले चम्चा दुईवटा ल्याउनु पर्ने। मैले चाहिँ खास गरेर उयो भनेको एक एकवटा गरेर खाऊँ भनेको। 3 मिनटको च्यालेन्ज है दिदीबहिनीको।
मिठो छ है।
2 मिनट मात्रै राख्नुपर्ने रहेछ क्या।
पिरो छैन तिमीलाई? कस्तो पिरो लाग्यो मलाई त।
जित्नुपर्छ हामी।
कस्तो भयो? कस्तो प्वालै नभएको त।
कति मिठो अहिले।
अलिक केही बोलेर खाऊ न। ओहो, म हातले युज गरेँ गाइस, मान्छे गर्नु जित्नु छ। मैले हातले युज गरेको, चम्चा एउटा मात्रै राखेँ दिदी बहिनीले।
पिरो भयो।
टाइमभन्दा अगाडि सकाउनु।
कस्तो पिरो भयो।
समय सक्यो?
औ दिदी। फाइनली टाइम चाहिँ सकेको खाएँ। स्टप। फाइनली टाइम चाहिँ सकेको।
अब कसले धेर खायो भन्ने कुरा।
हेर्दा त मैले खाएको जस्तो देखिरहेछ।
होइन गाइस, मैले कति फास्ट खाएपछि हातले नै हालेर खाएको। गर्नु ल।
ल गनौँ ल।
लास्ट पिरो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
1 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16। बराबर टाइम भयो दिदी बहिनीलाई। It's ओके, आधी आधी खाने ल।
ला हामी चाहिँ कसरी उस्तो उस्तो भयो त?
30 30 हामी चाहिँ कमसेकम दिदी बहिनी बराबर खाँदो रहेछ।
अच्छा, मैले त तपाईँको दाँतले मिल्दैन, मैले खान्छु पहिला सोचिरहेको थिएँ, त्यही भएर डल्लै खाने भनेर उ गरेको।
कस्तो सोह्र सोह्रवटा। It's okay गाइस, हामी चाहिँ पनिसमेन्ट चाहिँ दुइटै गर्दैछ, दुइटैको टाई भयो।
ओ my God, त्यति नै भएछ कसरी? ओ my God है, रमाइलो भयो।
रमाइलो पनि भयो, बट दुइटैको त कसरी टाई भएको त?
तपाईँले झेली त गर्नु भएन नि।
छैन हो, बराबर राखेको 30 30वटा। मैले झेली गरेको भए त्यहाँ थाहा भइहाल्छ नि।
अब हामी कागती खाने कि नखाने, पर्मिसन दिने कि नदिने, दुइटै सेम भएछ।
अब यस्तो गाइस, अब हामी 30 सेकेन्ड राख्छौँ। 30 सेकेन्डमा दिदी बहिनीमा जसले बढी खान्छ त्यही विनर है त।
अब फेरि 30 सेकेन्ड रोक्नु।
30 सेकेन्ड, 30 सेकेन्डमा कसले बढी खाने?
ल ल,
अगाडि नै मेरो हात कामी।
तपाईँ पहिले हेर्नु नि, त्यहाँ रेडी भएर बस्छ अनि
30 सेकेन्ड अब चाहिँ हो त्यति।
सक्नु है। ल 30 सेकेन्ड चाहिँ यसो बराबर भयो, तपाईँले अहिले नजानु न। ल 1 2 3 स्टार्ट।
गो। कस्तो हाल्ने, कस्तो फुटेको ल। मैले एउटा फुटे खा।
ल खानु बाबु।
यसो क्या के छ, मेरो एउटा फुटे है। एउटा दुईटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11वटा 12वटा 13वटा।
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
के भएको?
तपाईँले फुटेको पनि गर्नुभयो?
अँ फुटेको नि भनेको
सकिन भए हामी दिदी बहिनीलाई चाहिँ।
बराबर खायो हो। यसो क्या आधी आधी खाने क्या दुइटै दिदीबहिनी, पनिसमेन्ट दुइटै गर्नु पऱ्यो नि त होइन।
ल ल म
काट्ने कुरा लिएर आऊ त। कस्तो क्या हामी दुईजना उस्तै उस्तै खाँदो रहेछ बुनु। मैले त फुटेको पनि गर्ने है गाइस। दुइटै 13 13वटा दुईचोटि गरेँ, दुईचोटि नै दुईजना दिदीबहिनीले है बराबर।
त्यही त के भएको, फेरि गर्ने कि एकचोटि?
नगर्ने अब त फेरि गऱ्यो भने यसले जाने बुझ्दैन, अरू बेला कम ढिलो खान्थ्यो यसले, एउटै खाना दोस्रो खाएर बस्थ्यो।
अनि जित्नुपर्छ भनेर लखेको थियो। अनि
के भयो हात काटेको
होइन अस्ति न त्यो लडेको ठाउँको यो छ नि, त्यहाँ त कस्तो दुख्ने, त्यो उ दिनु न क्लिनेक्स, त्यसको पानीले त मलाई त ऊ आउँदो रहेछ कि।
साँच्चै? त्यो पनि तिमीले हतारले त्यो चोपाले खायो नि त, त्यही भएर त्यो चम्चाले हालेर खाएन नि त। ल हामी चाहिँ यो बोक्रा सुत्तै खान्छौँ गाइस, दिदी बहिनी नै पनिसमेन्ट गर्छौँ किनभने हामी दुवैजनाको टाई भयो। अनि टाई पनि दुईचोटि गरेँ क्या हामीले, एकचोटि 3 मिनटको राख्यो, 3 मिनट नै दुईजनाले बराबर खायो। अनि दोस्रोचोटि राखेको कि दुईजना दिदीबहिनीले काट्न पाउँदैन नि,
हो र, सरी।
के को सरी हो, पुरो काटिसकेको छ यस्तो सिँगै खाने भने त।
ए ल म यसो गरी खान्छु नि त।
त्यो बाटो मैले झन् यस्तो गरेर खाने होइन, आधी आधी गरेर खाऊँ न त केही हुँदैन।
गाइस है
बोक्रै सुत्तै खाने हो यस्तो के,
यो पनि कति छिटो सक्ने र।
त्यस्तो चाहिँ हुँदैन। पनिसमेन्ट पनि पनिसमेन्ट राख्छ गाइस। काका दिदी दुवै दिदी बहिनीले पनिसमेन्ट गर्ने भयो। It's okay.
Oh my God, कति धेरै पिरो, मेरो जिउै छिरिङ्ग हुने रहेछ।
मैले के भन्छ त्यसलाई, काका दिदी चाहिँ दुइटै दिदी बहिनी खाने भयो। खास गरी मलाई बहिनीलाई मात्र खुवाउने मन थियो क्या, अरू बेला यो ढिलो खान्थ्यो क्या, त्यही भएर आज यो च्यालेन्ज राखेको। मान्छेहरू कति चाँडो खाएको क्या आज त।
अब चटपटे पनि यता आउने भयो। चटपटे कस्तो भएको छ आज त? के हो सेतो देखिरहेको छ त चटपटे त। गिलो बनाएन क्या, दिदीलाई गिलो मन पर्दैन अरे।
मलाई चटपटे फुक्कै मनपर्छ।
तर मिठो भएको, मैले खाइसकेँ त्यही भएर चटपटे खाएको।
हाम्रो यो रोटी यता राखौँ। अब चाहिँ हाम्रो फाइनली च्यालेन्ज चाहिँ सकिसक्यो गाइज। अनि अब चाहिँ हामी दिदीबहिनी चाहिँ यतै रमाइलो गर्दै खान्छौँ यस्तै गरेर।
दिदी बहिनी दुवैजनाले त त्यस्तै भयो।
पानीपुरी चाहिँ एक ठाउँमा राख त बुनु, यो एक ठाउँमा हालौँ न। कस्तो छम्मै फुटिरह्यो भने मेरो त लास्ट टाइम त एउटा त्यो फुटेर नफुटेको भए सबै खाइसक्थेँ मैले, म जित्थेँ, म विनर हुन्थ्यो। हतारले यस्तो गर्दाखेरि फुटेको क्या। खाऊ तिमी चटपटे। हामीले पनिसमेन्ट पनि गरेर अनि हामी चाहिँ अब बिस्तारै खान्छौँ।
कस्तो बोल्दै नबोल्नु, अहिले त पानीपुरी हतारमा खोलेन छ भने।
गोल्यो हो।
जे होस् मिठो भएछ है पानीपुरी चटपटे सबै। च्यालेन्जमा चाहिँ उत्रै भयो।
तिमीले मसलाहरू हाल्यो नि चटपटेमा,
हालेको लागेन त।
जिराहरू धेरै हाल्छ नि, घोलेन होला। पानीपुरी लभर हो हाम्रो दिदी बहिनी चाहिँ, पानीपुरी त खानु सक्दैन।
मलाई चाहिँ चटपटीसँग मनपर्छ पानीपुरी खास गरेर। यस्तो गरेर कस्तो मिठो हुन्छ, खाएर हेर तिमी।
हो र। हाम्रो अलि उ यहाँ राखेर है अघि चटपटे उसिएछ कि थोरै।
कस्तो गुलियो। अब पछि भयो नि चटपटी त बनाउनु बित्तिकै खानुपर्ने, बनाउनु बित्तिकै त सबै खानुपर्ने। मलाई त यो पनि मिठो लाग्छ हौ। कसैले देखाएको छ गाइस यसरी पानीपुरीमा चटपटी हालेर खाएको?
पहिलो व्यक्ति हुनुहुन्छ मेरो दिदी चाहिँ।
अघि त हतार हतारले स्वाद पनि लिन नपाएको क्या, बल्ल स्वाद आयो।
मेरो यहाँ भित्रको दाँत भर्खर उम्रिँदैछ कि दिदी, कति दुख्छ भनेको बेसी यताबाट खाएछ।
दुख्यो भने दिदीले जित्नुपर्छ है भनेर खाएको त नि। म त बहिनीलाई हराउनु मन थियो आज चाहिँ, त्यही भएर हतार हतार खाएको। मेरो दाँतमा तार हालेको छ नि गाइस, त्यही पनि कति फास्ट खाएको मैले।
अड्किन्छ। यहाँभित्र चाहिँ ऊ छ क्या, सानो दाँत छ क्या।
मेरो पनि त्यस्तो खाऊ।
तपाईँको पनि भर्खर उम्रिँदैछ? मेरो अस्ति उम्रिसक्यो, उम्रिँदै त सानो खायो। अब चाहिँ म यताबाट खान्छु, खालि बिर्सेर यताबाट खान्छ।
के भन्छ रे नेपालमा? खर कतिले खरबुजा भन्छ, कतिले खरबुजा भन्छ। सिजन अफ हो नि त अहिले त होइन, सिजन अफ पनि पाइन्छ हाम्रो यता चाहिँ। तर गर्मी महिना मिठो हुन्छ हौ बनाउनु, तर अहिले पनि मिठो छ बनाउनु है। वाटरमेलन
गुलियो छ त। मिठो छ हो दिदी।
वाटरमेलन कस्तो मिठो छ।
बेमौसममा नि मिठो हुने रहेछ हो।
तर हाम्रो नेपालमा हाम्रो त पहिला पहिला त्यो पहाड हजुरआमा घरतिर टन्न हुन्थ्यो कुनै यस्तो। अहिले तराईमा आएपछि किनेर खान्छौँ।
हाम्रो पहाडमा हो तर हुँदैन,
पहाडतिर हुन्छ त हाम्रो हजुरआमा घरतिर, उता उता फारबारतिर हाम्रो कति हुन्थ्यो
रोप्यो भने हुन्छ होला कि, रोपेन नि त।
बारीभरि रातालो फर्सी जस्तो गरेर उयो गरेर बस्छ। आज त चटपटे यसरी खाएको मिठो लाग्यो मलाई। अलि बनाउनु बित्तिकै खायो कस्तो मिठो थियो चटपटे। अलिकति ओसिएछ क्या दिदीबहिनी च्यालेन्ज गर्दा गर्दै।
दिदी यो के अरे वाटरमेलनको बोट चाहिँ कस्तो हुन्छ? फर्सीको जस्तै हुन्छ, लाएर जान्छ। मैले त देखाएको छैन क्या।
अब उतै आएको दिदीबहिनी गफ दिएर हुन्छ। आज पुरी चाहिँ सबै सिद्धाउनु पर्छ है। म त अघि हतार हतार यस्तो गरेर छप्पै फुटेको क्या। अनि मैले त्यो पनि
मेरो नि एउटा त फुट्याएको थियो, मैले त फुटेको नै खाइदिएको।
पानीपुरी खाउँ न, पानीपुरी सिद्धाउँ न भन्छ। म त्यस्तै 60वटा नि खाएन भने त।
म चाहिँ चटपटे लभर पनि हो। चटपटे चाहिँ खासै पिरो भएन त।
पानी पिरो पिरो छ हौ भन्नु
यसको पिरो यहाँ हालिदिउँ न।
नहाल हौ, धेरै पिरो नखाऊ, धेरै खानु हुँदैन अन्त गाइज। उयो खाउ न खरबुजा।
अघि त कस्तो हतारले हातले नि गर्ने, चम्चाले नि गर्ने।
मैले त चम्चा त एउटा मात्रै ल्याएको छ, उसले मात्रै रोजेर रोजेर हातै टिपेर हाल्यो।
झन् मैले जित्नुपर्छ भनेको त
टाई भइरहेको। लास्टमा यस्तो गर्ने है, एक सेकेन्डमा जसले निल्छ त्यसले कागज खानुपर्ने गर्नुपर्ने। एक सेकेन्डमा।
एक सेकेन्डमा के निकाल्ने निल्ने?
एउटा उयो
पानीपुरी। त्यो चाहिँ हुँदैन, एक सेकेन्डमा चाहिँ कसले निल्छ, अड्किन्छ म त।
त्यो त हो नि गेम भने।
अनि दुवैले सकेन भने फेरि दुवैजना कागज खाने। लिनु है गाइस, तपाईँहरूलाई पनि इराकमा हुनेहरू चाहिँ यसै गरी खानु होला है, हामी जस्तै चिसो चिसो मौसममा। जाडो जाडो छ।
हामी बाहिर चाहिँ बेसरी पानी परिरहेछ आज चाहिँ, त्यही पनि हामी दिदी बहिनी चाहिँ अब पानी पर्ने बेला कहाँ बाहिरतिर घुमिरहनु, अनि यस्तै गरेर खाइरहेको गाइस।
हामी चाहिँ कमै घुम्न जान्छु है,
घुम्नु त हुँदैन हामीलाई, यस्तै छिटो छिटो राख्नु। दिदी बहिनी टाइम यसरी उयो गरेर राम्रो लाग्छ है भन्नु।
यसरी मुकबाङ गरेर खाएको राम्रो क्या।
मुकबाङ भन्दा नि दिदी बहिनीको गफ गफ, मुकबाङ त उस्तै हो। मुकबाङ चाहिँ होइन, दिदी बहिनीको सधैँ गफबाङ हुन्छ। म चटपटे खाने हो,
मलाई पनि दिदीको हावाले छुनु पर्यो नि, त्यही भएर मैले चटपटे हाल्छु।
मिठो छ चटपटे।
मिठो भएछ है बनाउन त, चटपटे त यत्तिकै मिठो हुन्छ। हामी लबर हालेर
नामै चटपटे हो त नि।
तपाईँ जस्तै मेरो दिदी पनि एकदम चटपटे खालको हुनुहुन्छ। म अलिक कम छु दिदीभन्दा चाहिँ।
बहिनी चञ्चले, दिदी चटपटे। वा, मैले चटपटे बदाम बदाम छानेर राख्नु। मेरो चटपटे बनाउने बेला क्या भन्नु, म बदाम मात्रै बेसी हाल्छ।
त्यही त, मसँग चाहिँ धेरै थिएन क्या, त्यही भएर थोरै हालेँ।
मिठो भयो। यो पनि खाऊ न एकदम न, कस्तो उयो नभएको भए।
म त्यो अर्को खान्छु नि।
खाऊँ न अहिले खाऊँ न नि, ठुल्ठुलो त कहाँ खान सक्छ त नि। कस्तो मिठो छ है, पिरोलाई काट्ने के हो न यसले गुलियोले।
गुलियो छ क्या है?
तर यो वाटरमेलन के गाइस, भोलि पर्सि सिजनमा चाहिँ यस्तो गेडाहरू धेरै हुँदैन है, कस्तो राम्रो हुन्छ, गेडा धेरै हुँदैन क्या,
हुन्छ हौ त्यो बेला नै।
कम हुन्छ कहाँ। अहिले हेर्नु न गेडा कति धेरै। यो गेडाहरू रोप्यो भने आउँछ नि कालो, हेर न।
होला, तपाईँले रोपेर हेर्नु न।
नेपालमा भएको रोप्नु, यहाँ त के रोप्नु,
लिनु।
यहाँ राख, म त अहिले खाँदैन।
म चटपट खाने हो नि। तर वाउ,
मलाई त पुग्यो हो सबै खाएर।
सबै सिधाउनुपर्छ। चटपटे पानीपुरी धेरै थिएन, सबै सिधो है। म भरे खाजा पनि खान सकिन्छ, झन् खाजा मिठो हुन्छ है।
अब 12 बजे, 12 बजे खाना खान्छ। ए योहरू खान्छ अनि 5-4 बजे फेरि खान्छ।
भरे 5 बजे 4 बजीतिर हामी दिदीबहिनी बेसी खान्छ हो गाइस।
खानैको लागि जन्मेको चाहिँ होइन हामी। चटपटी
धेरै बनाएछ क्या,
यो हालेर खानु न,
तर कस्तो राम्रो गेडागुडी छ नि त्यहाँ त्यसमा।
कति मिठो छ। योहरू खानुभयो यता सुलेमानीमा हुनाले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला, डेलिभरी गरिदिन्छौँ। तर फेरि सित्तैमा होइन।
यस्तोतिर कति हँसाउँछ यसलाई। पानीपुरीको स्वादै लिन पाएन हो।
अहिले लिनु न मजाले
हेर त, तल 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 गेडागुडी छ।
लिनु। मलाई त टन्नै भर्यो,
अघि हतार हतारले खाएर नि। खासमा चाहिँ मैले जितेको जस्तो लाग्थ्यो गेम त।
मैले चाहिँ जिते जस्तो लागिहाल्यो।
मैले बेसी खाएको थिएँ हो। मैले त अझ यो उयोहरू नि नहालिकन हतार हतारले खाएको त नि, पानी हालेर।
यो नहालिकन
हालेको के थोरै हालेर क्या, एउटा हातले मात्रै फुटाएको।
मैले चाहिँ यो मेरो ठुलो जस्तो लाग्यो, मेरोमा खाली धेरै थियो, तपाईँको खाली कम थियो, तर गन्ध त्यत्तिकै आएको क्या।
30-30वटा राखेको।
ओ my God,
तर हामी दिदीबहिनीले 30-30वटा मात्रै खाने रहेछौँ है।
पुगिसक्यो मलाई त।
30वटा कति हुन्छ थाहा? 3 प्लेट हुन्छ, एक प्लेटमा 10वटा दिन्छ।
अनि 3 प्लेट एकैचोटि खान्छ।
ज्यान त्यतिकै बनेको त गाइस, हेर्नु त यहाँ।
फ्रुटी चाहिँ खाएन है हामीले।
एउटा टेस्ट गर्दा कस्तो हुँदो रहेछ, मैले कहिले खाने।
मलाई चाहिँ मिठो लागेन, तपाईँ टेस्ट गर्नु न।
तर यो हेर्दा मैले उयो फ्रुट भनेर ल्याएको क्या, अनानासहरू मिसिएको रहेछ क्या, अनि तर यो ड्रागन फ्रुट पनि मिसिएको छ नि त।
सो गाइस, हाम्रो भिडियो चाहिँ आज कस्तो लाग्यो अन्तिमसम्म हेर्नु होला र लाइक कमेन्ट पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। सब्सक्राइब त झन् झन् घट्दैछ त हो मेरो त। हो भनेको झन् झन् घट्दै घट्दै तपाईँको बरु 100 पुग्यो है, मेरो घट्दैछ।
बढ्यो त हो। तिम्रो बढिरहेछ,
केही छैन, हाम्रो भिडियो चाहिँ मेमोरीको लागि हुन्छ।
बच्चा जस्तो गरेर पोखाउँछ गाइस।
तपाईँ बच्चै जस्तो छ त।
एउटा चाहिँ खाएर हेरौँ ल, त्यो पनि दिदीबहिनीलाई एउटै हुन्छ है, हाम्रो मेमोरीको लागि राम्रो हुन्छ।
मिठो छ?
गुलियो नगुलियो रहेछ।
म त खाँदैन।
खाऊ न त।
यो पनि खानु न हो, यो कति धेरै बाँकी रह्यो क्या।
भयो खाँदा पनि फेरि पुरी बनाउने हो अनि खाने हो।
पानीपुरीले कहिले नअगाउनु भयो है।
भरे खाँदा पनि अहिले हामी 12 बजीतिर च्यालेन्ज खेलौँ आउँछ नि त, अनि ठ्याक्क हामी 4 बजीतिर भोक लाग्छ, त्यतिखेर पुरी तातो तातो पुरी बनाउँछु म, अनि खाऊँ त्यति बेला।
भिडियो एडिट गर्दा त्यस्तै हुन्छ, म फेरि खान मन लाग्छ क्या, त्यतिखेर बनाउनु ल।
खाऊ न यो अलिकति।
टन्नै हाल्नु नि दिदी।
मिठो भयो भने रहेछ नि, मिठो लागेन?
मिठो लागेको खाना चाहिँ कति खायो त नि? अघि च्यालेन्जमै 15-15वटा।
15वटा पनि बेसी आयो च्यालेन्जमा, पछि नै गऱ्यो नि त हामीले 30 सेकेन्डमा होइन त। फाइनली चाहिँ हामीले चाहिँ पानीपुरी सिद्धाउनु थाल्यो।
यो चाहिँ पो मिठो भएछ भयो वाटरमेलन।
अँ खाउ न, ऊ यहाँ छ त ऊ बासी खाउ न बनाऊ।
अब तपाईँ खानु कि मेरो त पेट टन्न भयो क्या, पिरो भयो क्या, त्यही भएर म खान्छु ल। तपाईँकै भाग हो यो अनि।
तिमीले भन्दा नि मलाई बेसी खाएर आयो।
लास्टमा चटपटे खाँदा कस्तो पिरो परेर, मेरो खालि लास्टमा पिरो पर्छ क्या।
खुर्सानी है त्यो पिरो अघि चपाउँदा पिरो खासै थिएन है। मेरो पानीपुरी पनि सिद्धाउँ। हामीले चटपटी पनि फाइनली सिद्धायो।
फाइनली हामीले वाटरमेलन पनि सिद्ध्याएको छौँ। यो खुर्सानी त खाने बेला पिरो नहुने रहेछ, पछि चाहिँ पिरो हुने रहेछ क्या।
थोरै खाइरहेको कस्तो मिठो खाऊ न।
म चाहिँ नखाने भयो, वाटरमेलन धेरै खायो कि, त्यो पनि पानी त्यो पनि पानी। यो चाहिँ बाँकी रह्यो है, यता राख्नु बाँकी भएको, यो चाहिँ सक्यो है। यो नखाने रे।
हाम्रो चाहिँ माथि खाएर पनि त्यो छोड्छ।
हाम्रो चाहिँ फाइनली सकिएको छ, यो पानी र यो मात्रै सकिएको छैन। ओभरै बनाउनु भएको थियो कि दिदीले, त्यही भएर नसक्या।
बचपनको याद आयो मलाई यो ठुट्टे खाएर।
बच्चामा त कति मिठो हुन्थ्यो है, एउटाको 20 रुपियाँ लिन्थ्यो, अहिले त मिठै हुँदैन।
20 रुपियाँ?
के
किन तपाईँलाई थाहै छैन, तपाईँले माइली दिदीको पसलमै खानुहुन्थ्यो अनि कसले थाहा हुन्छ त बासी। आया हामीले चाहिँ किनेर खान्थ्यो कि, त्यही भएर। फाइनल्ली गाइस हामीहरूले चाहिँ सकाइसकेका छ, पानीपुरी पुरिसकेका छ। अनि यो पानी र थोरै यो बाँकी छ होइन। अनि त्यसपछि चटपटे पनि सबै सकाएको छ, अनि वाटरमेलन पनि सबै सकाएको छ। सो गाइस हाम्रो मुकबाङ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई आजको, अनि च्यालेन्ज पनि थियो, टाइम च्यालेन्ज पनि कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव दिनु होला। सो गाइस फेरि फेरि पनि यस्तै भिडियो लिएर आउँदै भेट्नेछु भन्दै आजलाई बिदा हुन्छु। Bye bye guys.